नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। दर्शकवृन्द, 2068 सालको जनगणना अनुसार देशभर 5,13,321 जना अपाङ्गता भएका व्यक्ति छन्। अर्थात् कुल जनसंख्याको करिब 2% अपाङ्गता भएकाहरू छन्। यद्यपि अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न अधिकारवादी संस्थाहरूले भने करिब 10% अपाङ्गता रहेको बताउने गरेका छन्। आज हामी अपाङ्गताको संख्यामा होइन, उनीहरूको अधिकार, नागरिकको जिम्मेवारी, सामाजिक चेतना अनि राज्यको दायित्वका विषयमा केन्द्रित छौं। सुरु गरौं आजको संकल्प। अपाङ्गता भित्र पनि विविधता हुन्छ। शरीरका कुनै अङ्ग नचल्ने, आँखा नदेख्ने, बोल्न नसक्ने, कान नसुन्ने, मस्तिष्कले काम नगर्ने लगायतका अपाङ्गताहरू पर्छन्। आफ्नो घर परिवारमा कोही अपाङ्गता भएका छैनन् भनेर कसैले पनि मपाइत्व गर्न मिल्दैन, किनभने जन्मदै अपाङ्गता नभएकाहरू पनि घटना दुर्घटनापछि अपाङ्ग बन्न पुगेका थुप्रै व्यक्ति हाम्रै समाजमा छन्। जीवन एउटा लयमा हिँडिरहेको बेला अचानक अर्कै परिस्थितिको सामना गर्नुपर्दा पक्कै पनि पीडादायी हुन्छ। तर जीवन सुन्दर बनाउने भनेको आत्मबल र सकारात्मक सोचले हो। कार्यक्रमको पहिलो भागमा मेरुदण्ड पक्षघात भएर व्हीलचेयरमा जिन्दगी गुडाइरहेकाहरूको जीवन कसरी चलिरहेको होला अनि राज्यबाट अपाङ्गता भएकाहरूले कस्तो सहयोग पाइरहेका छन्, तपाई हामी जस्ता साङ्ग व्यक्तिले गर्ने व्यवहारलाई उनीहरूले कसरी लिएका छन्, हेरौं यो सामग्री। दुर्घटनामा परेर मेरुदण्ड पक्षघात भएकी देवी आचार्यलाई कुनै समय लाग्थ्यो यो जीवनको अन्त्य गरिदिउँ, तर अहिले उनको जीवन र सत्कर्म सबैका लागि प्रेरणादायी बनिरहेको छ।
एक वर्ष त म रिहाबमा बसेको हो, जुन लगभग एक वर्ष त होइन, 9 महिना पुरा रिहाबमा बसेँ। त्यसपछि म घरमा गएँ। घरमा गएपछि म 3.5 वर्ष जति म डिप्रेसनमा, एकदमै टोटल्ली डिप्रेसनमा गएँ। सुसाइडकै मुखमा पुगेँ म। दुई पटकै गरेँ मैले, एउटा त रिहाबमै मैले मेडिसिनहरू खाएँ, एकपटक घरमा त म 4 दिनसम्म म अनकन्सियसै भएँ। एटेम्प गरेँ मैले, एकदमै म एकदम डेथली नै डिप्रेसनमा थिएँ। फलोअपको लागि अब काठमाडौँ आइसकेपछि जुन रिहाबमा बसेको थिएँ त्यहाँ फलोअपको लागि एकचोटि लानु पऱ्यो, किनकि अब ममा धेरै अरू डिजिजहरूले पनि छुन लाग्यो नि त मलाई, र म अलि डिप्रेसनमा धेरै भए पनि। अनि त्यो आउने क्रममा म यही संस्थामा हाम्रो एकजना भोकेसनल ट्रेनर हुनुहुन्थ्यो कि रिहाबकै, उहाँ मिसले मलाई यहाँ यो संस्थामा प्रोग्राम रहेछ त्यो बेलामा, म आएको बेलामा, र यो संस्थामा आउने मौका पनि पाएँ मैले। आइसकेपछि यो संस्था हाम्रो कुपन्डोलमा थियो त्यति बेला, र यहाँ जति पनि व्हिलचेयर युजरहरू साथीहरू हुनुहुन्छ अहिले मेरो सहकर्मी, उहाँहरू एकदम व्हिलचेयरमा बसेर पुरा एकदम खुसी भएर, म त त्यति बेला पनि म डिप्रेसनको र स्लिपिङ ट्याब्लेटकै सँगै आएको थिएँ म यो उसमा संस्थामा। अनि उहाँहरूले काम गर्नुभएको, कम्प्युटरमा काम गर्ने, कोहीले कोहीले काउन्सिलिङ गर्ने, अरूहरू साथीहरू पनि हुनुहुन्थ्यो कि व्हिलचेयर युजरहरू। त्यति बेला कि मेरो अन the spot नै मैले आफूले एकदम कम्पाइल गर्न थालेँ कि मेरो आफ्नो प्रब्लम र मेरो यो संस्थाको साथीहरूसँग। अनि म किन यस्तो भएको त, म त औषधि बिना त बाँच्नै सक्दिनँ, औषधि मात्रै अरू जे पनि खाने नि नसालु पदार्थहरू त्यस्तो। अनि भनेपछि अनि त्यस्तो एकदम मलाई त्यो सकारात्मक सोच आयो कि।
उनमा आएको यो परिवर्तन सकारात्मक सोच र चिन्तनले सम्भव भयो। अहिले आफू जस्तै धेरैलाई सकारात्मक बाटोमा हिँडाउने र अपाङ्गहरूको जीवनमा परिवर्तन ल्याउने उनको जीवनको लक्ष्य छ।
एउटा त मोटिभेटरै हो म एउटा सिभियर डिसेबल हो। मैले सिभियर डिसेबिलिटीकै क्षेत्रमा मैले मोटिभेसन गर्ने हो, एउटा काउन्सिलिङ गर्ने हो, एउटा डिप्रेसनमा भएको मान्छेलाई बाहिर निकाल्छु म। मेरो आफ्नो व्यक्तिगत संस्थागत पनि मैले फोन गर्ने, कतै थाहा पाएँ भने सिभियर डिसेबलहरू घरमा छन्, डिप्रेसनमा छ अथवा उनले कुनै पनि वे पाएका छैनन्, घरभित्र छन् भनेपछि मैले त्यो ठाउँमा सक्ने छु भने म जान्छु आफू, सक्दिनँ भने मैले फोनबाट पनि मैले उहाँहरूलाई कुरा गर्छु। र कतै भनौँ न एउटा पढ्ने विद्यार्थी छ भने स्कलरसिपको कुराहरू कतै भनिदिने कुराहरू, कोहीलाई अब होस्टेलहरूमा त्यस्तो काम मैले त्यो काम पनि धेरै गर्छु होइन। धेरै नै मलाई एकदम मनपर्ने विषय नै त्यही हो मेरो अहिले। र अबको दिन पनि म एकदमै रमाइलो, म रमाइलो गर्नमा एकदमै रमाइलो गर्नुपर्ने मान्छे पनि, म रमाइलो गर्दै खुसी हुँदै र खुसी बनाउँदै हाम्रो भनौँ न एउटा वर्गीय उसमा, र यसरी नै खुसी भएरै अगाडि बढ्छु होला सायद।
अपाङ्गताहरूको हक हितका लागि सिप विकास लगायतका काम गरिरहेको संस्था स्वावलम्बन जीवन पद्धति केन्द्रकी उनी कोषाध्यक्ष हुन्। पछिल्लो समय अपाङ्गता भएकालाई हेर्ने सामाजिक चेतना विस्तार हुँदै आएको उनको दृष्टिकोण छ। तर पनि समाजले पूर्ण आत्मसात भने गर्न सकेको छैन। धेरै ठाउँमा अपाङ्ग मैत्री संरचना नहुँदा आफू जस्ता धेरै व्यक्तिहरूले समस्या भोग्नु परेको उनी बताउँछिन्।
अब व्हिलचेयर युजरको समस्याहरू त धेरै नै छ बाहिर निस्किसकेपछि त होइन। एउटा सबभन्दा पहिला त अहिले बाटो नै त्यस्तै छ, त्यो एकदमै ठुलो समस्या छ बाटोमै। अब कसरी ओहोर दोहोरो गर्ने, म फोर व्हिलर चलाउँछु अहिले, त्यो फोर व्हिलर स्कुटरमा त यति सास्ती हुन्छ कि मलाई जोरपाटीबाट यहाँ आउँदासम्म। भनेपछि त्यही बाटोमा आज भर्खर मैले आउँदा व्हिलचेयर युजर देखेँ, म यता व्हिलचेयर युजर उता, यस्तो भिड छ, गाडी बाटो बिग्रिएको छ, त्यो पानीको पाइप राखिरहेको छ नि त राख्नलाई, अहिले पाइप राख्न लगाएको, यस्तो धुलो बाटो घान्दाङ एउटा व्हिलचेयर, त्यही पनि आफ्नो अनुकूलको व्हिलचेयर छैन, पुरानो व्हिलचेयर, पुरानो पनि थोत्रो व्हिलचेयर चल्दै नचल्ने खालकोमा एकजना अलिकति अलि एजेड खालको बुवा अङ्कलहरू जस्तै मान्छे जाँदै हुनुहुन्थ्यो। मलाई कस्तो फिल भयो कि त्यहाँ, म पनि आफू पनि स्कुटरमा यस्तो सास्तीसँग जाँदैछु, यताबाट उताबाट आउनुपर्छ, एकदमै कठिन छ। त्यसमा पनि अझ टोइलेटहरू बाटो बाटोमा सार्वजनिक टोइलेटहरू छैनन् कतै पनि, अनि कुनै कुनै पसलहरूमा जाम टोइलेट गर्न भने पनि एक्सेस छैन होइन। त्यो कुराहरू स्वास्थ्यको कुराहरू भन्यो भने अब धेरै भनौँ एक्सेस छैनन्, कुनै पनि हस्पिटलहरू महँगा छन्, प्राइभेट हस्पिटलहरू, सरकारीमा पनि त्यस्तो राम्रो हामीलाई चाहिने खालको औषधिहरू फ्रीमा छैन, त्यसपछि अरू उपचारहरू फ्रीमा छैन, त्यो धेरै गाह्रो छ।
सरकारले पूर्ण अशक्तलाई रातो कार्ड वितरण गरी मासिक 2000 र अशक्तलाई निलो कार्ड वितरण गरी मासिक 600 रुपैयाँ दिने व्यवस्था गरेको छ। तर कार्ड बनाउन धेरै अपाङ्गहरूको पहुँच पुगेको छैन।
पनि जिल्लामै जानुपर्छ, धेरै गाह्रो छ।
कतिको पहुँच
अझ दूरदराजको त अब धेरै नै गाह्रो छ। यहीँ पनि काठमाडौँमै जुन विभिन्न कारणबाट डिसेबल भएर पूर्ण अशक्त हुन्छ नि, जसको हात पनि चल्दैन, जसको टाउको मात्रै त्यति चलेको हुन्छ कुनै पनि, र जसलाई घरमा पनि लगेर राख्न सकिँदैन, मेडिकेसन गरिराख्नुपर्ने हुन्छ, त्यो अवस्थाको व्यक्तिलाई पनि आफ्नै जिल्लामा जानुपर्ने बाध्यता छ कि। एउटा सिन्धुपाल्चोककै भनौँ भने अस्ति भर्खर म गएर आएको सिन्धुपाल्चोकमा यस्तै स्पाइनल इन्जुरी भएको दुईजना अर्थक्वेकबाट उहाँहरूको होम भिजिट गएको थिएँ कि सुरुमै। अनि त्यो भोटेचौर हो कि के भन्छ नि बजार तल, भोटेचौरबाट माथि डाँडामा जानुपर्छ, मलाई एकदमै डर पनि लाग्यो त्यो ठाउँमा, र त्यस्तो ठाउँमा हामी गाडीमा जाँदा त डर लाग्यो होइन। र त्यस्तो ठाउँको व्यक्तिहरू अब उस गर्नलाई बोकाएर आफ्नो अब कहाँ छ त्यो सदरमुकाम, कहाँ छ अब महिला विकासको कार्यालय, त्यहीँ पुग्नुपर्ने अवस्था छ। र अहिले चाहिँ केही त्यो कुरामा धेरै कुराहरू पनि उठिरहेको छ, सहज वातावरण क्रिएट गर्ने भनेर। अब
सरकारले ल्याएका विभिन्न नीतिहरू अपाङ्ग मैत्री भए पनि कार्यान्वयन पक्ष फितलो भएको उनको तर्क छ।
पोलिसी मात्रै भएर के गर्ने बनाएर राखेर, र अरू अरू कानुन पनि छन् नि, हाम्रा कानुनहरू धेरै छन् नि डिसेबल सम्बन्धी कानुनहरू, तर इम्प्लिमेन्ट नै छैन कि।
कानुन चाहिँ राम्रो छ।
एजुकेसन फर अल भनेर भनेको छ नि त, अब एजुकेसन फर अल भनेछ, अब कुन भनौँ न एउटा म कुन कलेजमा पढ्न जान सक्छु त म, र त्यो एउटा टोइलेट एक्सेस बनाउन सक्दैन नेपाल सरकारको स्कुल कलेजहरूमा। ल प्राइभेटमा त बिजनेसको लागि गरेका हुन्, त्यो कन्सेप्ट भएन अथवा गर्दैन भने पनि पाएँ पहिला त, तर अहिले त प्राइभेटले पनि खासै खासै प्राइभेट पनि एउटा
तपाईँहरू सरकारी निकायमा जाँदाखेरि चाहिँ सरकारी कार्यालयहरू चाहिँ कतिको
हाम्रै आइएल सेन्टरबाटै एडभोकेसी गर्दा गर्दा त्यो के भन्छ अर्थ मन्त्रालयको ऱ्याम्प र लिफ्ट बनेको हो। हाम्रै साथीहरू जाँदाखेरि मन्त्रीलाई भेट्न जाँदाखेरि त्यो एक तला मात्रै घिसिएर जानुभएछ। त्यसपछि म 6 महिनाभित्र लिफ्ट बनाउँछु भनेर उहाँले वचनबद्ध गरेपछि 6 महिनाभित्र नै उहाँले लिफ्ट बनाउनु भएको। त्यो डिसेबल फ्रेन्डली छ, त्यो बाहिर त्यो भन्छ नि सबै डिसेबललाई मिल्ने खालको छ। एक्सेसिबल भनेर व्हिलचेयर जाने मात्रै कुरालाई एक्सेसिबल भनिँदैन। फेरि अर्को कुरा, किनभने हाम्रो डेफ साथी, हाम्रो जुन जति वर्ग छ नि, हाम्रो अपाङ्गता भएको व्यक्तिहरूको वर्ग छ नि, त्यो सबै वर्गलाई छुने खालको संरचना हुनुपर्छ एक्सेसिबल हुनुलाई। व्हिलचेयर एउटा यति ठाडो ऱ्याम्प राखिदिन्छ, हाम्रो एकदम एक्सेस छ नि अफिस भन्ने पनि चलन छ नि हाम्रो, तर त्यसलाई हामीले एक्सेसिबल मान्दैनौँ।
अपाङ्गता भएकाहरू अनुत्पादक हुन्, केही गर्न सक्दैनन् भन्ने आम धारणामा परिवर्तन ल्याउन सफल व्यक्ति हुन् डिगम सिंह चेम्जोङ। मेरुदण्ड पक्षघात भएर शरीरको तल्लो भाग चल्न नसके पनि उनी हरेक खेल खेल्न सक्छन् र प्रतिस्पर्धामा अब्बल साबित हुँदै आएका छन्।
बाहिर गइसकेपछि हामीले लास्ट टाइम भनौँ इन्डियामा बास्केटबल भएको थियो, 3 on 3, 5 on 5 त्यो भयो, अनि हट सुट भयो। त्यसमा हामी सबै नेपालले नै भएभरको जति सबै लिएर आएको। अब जस्तै नेसनलमा भन्छ, नेसनलमा चाहिँ अब टेबल टेनिसमा अहिलेसम्म च्याम्पियन नै छु म। बास्केटबल पनि भन्नुपर्दाखेरि हाम्रो टिम छ, टिममा हामी अहिले नेसनलको दोस्रो तहमा छौँ हामी।
मैले खेल्ने स्टार्टिङ मैले स्विमिङबाट गरेँ। त्यति बेला पनि नेपाल पारा ओलम्पिक कमिटी छ भनेर सुनिन्थ्यो। त्यहाँको व्यक्तिहरू चाहिँ हामी प्लेयरहरूदेखि चाहिँ भनौँ न अलिक टाढा टाढा हुने कामहरू गर्थ्यो। अनि आफै मेहनत गरेर त्यस पछाडि नेपाल स्पाइनल कर्ड स्पोर्ट एसोसिएसनले फर्स्ट टाइम त्यहाँनिर स्विमिङ कम्पिटिसन राखेको थियो जुन अपाङ्गता भएको व्यक्तिहरूलाई। त्यति बेला फर्स्ट टाइम मैले स्विमिङबाट स्टार्ट गरेँ। त्यति बेलाको मौसम एकदम उयो पनि थियो, जाडो पनि थियो, बिरामी पनि भयो, तैपनि हिम्मत हारिएन। त्यति बेला फर्स्ट भएँ म 2009 अगस्त 29 मा गोल्ड मेडल जितेँ नेपालमा। अनि त्यस पछाडि त्यो सँगसँगै भनौँ न स्टार्टिङ त्यहाँबाट गरेँ। अहिले बास्केटबल, टेबल टेनिस, क्रिकेट म सबै खेल्छु र टेबल टेनिसको अहिलेसम्मको म च्याम्पियन पनि छु।
तर विभिन्न खेलकुद प्रतियोगितामा सहभागी भएर देशका लागि पदक जित्दा समेत राज्यले वास्ता नगरेको चेम्जोङको भनाइ छ।
हामीले यहाँनिर नेपाल मात्रै होइन, देश धेरै ठाउँमा खेलेर आइसक्यौँ, विदेश पनि। तर अहिले चाहिँ राज्यले हामी जस्तो व्यक्तिहरूलाई चाहिँ भनौँ न ल यिनीहरूको पनि यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर कहीँनिर पनि सुनिएको छैन। र अहिलेसम्म जति पनि हामीले बाहिर गएर पनि पदकहरू जितेर ल्याएको छौँ होइन, त्यसको लागि पनि खोइ सरकारले केही पनि अहिलेसम्म सोधीखोजी पनि गर्नुभएको छैन। र केही हामीले स्पोर्टमा पाउनुपर्ने हरेक चिजहरू हुन्छ नि, त्यो चिजहरू पनि हामी व्यक्तिगत आफै किनेर जुन जति पनि लाग्ने खर्चहरू हामी आफै तिरेर पनि गइरहेछौँ, खेलिरहेछौँ अहिलेसम्म चाहिँ।
अपाङ्गता भएकाहरूले आत्मबल र इच्छा शक्तिका कारण आफूमा ल्याएको परिवर्तन चमत्कारिक छ। तर त्यसको सम्मान र अपनत्व भने यो समाजले र राज्यले गर्न नसकेको उनीहरूको दुखेसो छ। सरकारले ल्याउने नीतिमा अपाङ्गता अधिकार हो। सरकारले ल्याएको नीतिमा अपाङ्गता अधिकार लिपिबद्ध भए पनि कार्यान्वयनमा समस्या छ। अपाङ्गतामा पर्ने अर्को वर्ग हो दृष्टिविहीन। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार नेपालमा 9500 जना दृष्टिविहीन रहेको देखाउँछ। तर नेपाल नेत्रहीन संघले भने आफै यसको विवरण संकलन गर्न सुरु गरेको छ। 2.5 लाखको हाराहारीमा दृष्टिविहीन रहेको प्रारम्भिक अनुमान गरेको छ। दृष्टिविहीनहरूका समस्या के छन्? आफूहरूप्रति राज्यले कस्तो दायित्व निर्वाह गरिरहेको ठान्छन् उनीहरू? एकैछिन हेरौं यो सामग्री।
मेरो नाम रमेश पोखरेल। म चाहिँ गोर्खाको तत्कालीन गोर्खाली गाविस वार्ड नम्बर 5मा रिप, सानो रिप भन्ने ठाउँमा चाहिँ 2032 सालमा त्यहाँ मेरो जन्म भएको। जन्म हुँदा नै म पूर्ण दृष्टिविहीन नभइकन अल्प दृष्टियुक्तको रूपमा अलिअलि भिजन मेरो थियो। पछि 13-14 वर्षपछि लगभग मेरो अलिअलि भएको भिजन पनि सबै गुमेको छ। अहिले म पूर्ण दृष्टिविहीन हुँ। पेसाले म शिक्षक हुँ। म पोखरा कालिका उच्च मावि रामबजारमा म पेसा चाहिँ अध्यापन गराउँछु। त्यहाँ देख्ने विद्यार्थीहरूलाई, नदेख्ने विद्यार्थी त्यहाँ अपाङ्गता भएका बच्चाहरू त्यहाँ छैनन्। यद्यपि म देख्ने विद्यार्थीहरूलाई त्यहाँ अध्यापन गराउँछु र अहिले म नेपाल नेत्रहीन सङ्घको अध्यक्षको रूपमा विगत 3 वर्षदेखि कार्यरत छु।
आफू देख्न सक्दैनन् रमेश पोखरेल, तर उनी आँखा देख्नेहरूलाई शिक्षाको ज्योति छरिरहेका छन्। नेपाल नेत्रहीन संघको नेतृत्व सम्हालिरहेका पोखरेल अहिले समाजमा दृष्टिविहीनलाई हेर्ने दृष्टिकोणमा भने केही परिवर्तन आएको महसुस गर्छन्।
पहिला त अब हामीलाई छुन पनि अलिकति अप्ठ्यारो मान्ने, यिनीहरू अब अर्कै लोकबाट आएको मान्छे हो कि छुँदाखेरि त्यो आँखा नदेख्ने पन सर्छ कि भन्ने थियो। अहिले पछिल्लो समयमा अलि एवारनेस चाहिँ भएको छ। अहिले प्रहरी ट्राफिक दाजुभाइहरूले पनि तपाईँ कहाँ जानुहुन्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ भने केही सचेत अलिक शिक्षित व्यक्तिहरूले पनि तपाईँ कहाँ जानुहुन्छ, म तपाईँलाई सहयोग गर्न सक्छु भन्ने चाहिँ अहिले अलिक बढिया छ, तर त्यो पूर्ण छैन, अलिक बढिया छ। अब गाडीमा चढ्दा पनि पहिला अपाङ्गता भएका व्यक्तिहरू उभिरहँदा, हामी दृष्टिविहीनहरू उभिरहँदा सिटहरू नछोड्ने अवस्थाहरू थियो भने अहिले चाहिँ काठमाडौँमा विशेष गरेर यो चाहिँ अपाङ्ग आरक्षण सिट छुट्याइसकेपछि हामी गाडीमा चढ्ने बित्तिकै तपाईँहरू गाडी छोडिदिनुहोस् भनेर जबरजस्ती सहचालकले भन्नुपर्ने अवस्था छ। यद्यपि अझै छोडिरहेको अवस्था छैन, तर अहिले चाहिँ पछिल्लो समयमा चाहिँ केही सचेतहरूले चाहिँ होइन उहाँहरू उभिनु, हामी बस्नु राम्रो हुन्न अपाङ्ग सिटमा भनेर छोडिदिनुहुन्छ। यो चाहिँ काठमाडौँको मैले अनुभूति गर्ने, तर देशका अरू कुनै पनि सहरमा अपाङ्गता भएका व्यक्तिहरूको लागि न गाडीमा सिट आरक्षण चाहिँ लेखिया छ, तर उनीहरू त्यहाँ बस्ने अवस्था छैन।
समाजमा चेतना र जागरण आए पनि संरचनाहरू निर्माण नहुँदा समस्या परेको पोखरेलको भनाइ छ।
सबै सबैभन्दा ठुलो समस्या त्यही हो। हाम्रो देशमा फुटपाथ सबै ठाउँमा छैन। फुटपाथ नभएको कारणले गर्दा पार्किङ जहाँ पाए त्यहीँ पार्किङहरू गरिदिया हुन्छन्, जसले गर्दा मैले 5-7 वटा त चस्मा फुटाइसकेको छु। म कालो चस्मा लाएर हिँड्ने गर्छु, जसले गर्दाखेरि अब लट्ठी तल टेकिया हुन्छ, माथि लट्ठीले त्यसलाई कभर गर्दैन, सबै होल बडी कभर गर्दैन, जसले गर्दा ट्रकमा अनि रोकेका चाहिँ ठुला ठुला गाडीहरूमा ठोकिएर मेरो चाहिँ 4-5 वटा चस्माहरू चाहिँ फुटेका छन्। त्यहाँ घाउ, नाकमा घाउ, कहिले आँखामा घाउ, निधारमा घाउ लाग्नेहरू चाहिँ लाग्ने गर्छ होइन। त्यो प्रब्लम चाहिँ छ।
गत मंगलबार हामी नेपाल नेत्रहीन संघमा पुग्दा विभिन्न जिल्लाबाट आएका दृष्टिविहीनहरू कम्प्युटर तालिम लिइरहेका थिए। गुल्मीबाट आएकी एक सहभागीले हामीलाई ब्रेल लिपिमा यस्तो लेखेर देखाइन्।
राज्यले हामीलाई हामी अपाङ्गता भएका व्यक्तिहरूलाई एक नम्बरमा लेखेको छ रोजगारीको व्यवस्था गरिदिनु भए हुन्थ्यो अरे। अनि दुई नम्बरमा लेखेको छ सर्वसुलभ रूपमा कम्प्युटर शिक्षा दिए हुन्थ्यो।
अहिले सहभागीहरू पढ्ने, जान्ने र रोजगारमुखी हुनेतर्फ अघि बढिरहेका छन्।
राज्यले सबभन्दा हामी श्रम गर्न सक्ने व्यक्तिलाई श्रम गर्ने वातावरण सिर्जना गरिदिनुपर्छ भन्ने लाग्छ। हामी नदेख्ने भए पनि हाम्रो आँखा यो प्रज्ञाचक्षु छैन, तर हामी चर्मचक्षु छैन, प्रज्ञाचक्षु हामीसँग छ। प्रज्ञाचक्षु छ, सिप सिर्जना गर्ने हातगोडाहरू पनि हामीसँग तन्दुरुस्त नै छ। तर हामीले गर्न सक्ने थुप्रै कामहरू यो राज्यमा छ, यो देशभित्र छ। त्यो कामहरू पहिचान गरेर यो काम चाहिँ दृष्टिविहीनले गर्ने भनेर चाहिँ दृष्टिविहीनलाई पहिला सिप दिनु पर्यो। सिप दिइसकेपछि काम गर्ने वातावरण, काम गर्ने अवस्था र काम गर्नको लागि चाहिने सानो पुँजीको व्यवस्था राज्यले गर्यो भने व्यवस्था हामीलाई त्यो हामी हाम्रो जीवन सरलसँग सहजसँग बिताउन सक्छौँ। तर राज्यले त्यो काम गर्ने अवस्था पनि छैन, दिँदैन, त्यो काम गर्ने सिप पनि दिँदैन र त्यो केही सिप आफैले आर्जन गरेर केही साथीहरूसँग सिप छ हाम्रो नदेख्ने साथीहरूसँग, त्यो सिपलाई गरी खानको लागि चाहिने पुँजी केही लगानी पनि राज्यले हामीलाई नगरे हुनाले अहिले चाहिँ हामी अलिकति निराशावादी भएका छौँ। यद्यपि अरू मुलुकमा पनि दुई चारवटा देशमा घुमेको छु, दुई चारवटा देशका त्यहाँको राज्यले त्यहाँको नदेख्नेहरूलाई गरेको व्यवस्था पनि अनुभूत गरेको छु। त्यस्तो किसिमको व्यवस्था अनुभूत गर्दा उनीहरू चाहिँ त्यहाँ सहज रूपमा अरू तपाईँहरू साङ्गहरू सरह नै काम गरिरहेको, ब्याङ्कमा काम गरिरहेको भेटेँ मैले, तपाईँको चाहिँ कल सेन्टरमा काम गरिरहेको भेटेँ मैले, अनि विभिन्न चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओहरू चलाएर बसिरहेको भेटेँ मैले ती देशका दृष्टिविहीनहरू। तर यो देशमा चाहिँ एउटा दृष्टिविहीनहरूलाई हेर्ने दृष्टिकोण, दृष्टिविहीनहरूले केही गर्न सक्दैनन् भन्ने सोच, त्यो सोच र हेर्ने दृष्टिकोणमा परिवर्तन राज्यसँग पनि छैन, राज्यका अरू निकायहरूसँग पनि छैन, नीति निर्माण तहका व्यक्ति व्यक्तित्वहरूसँग छैन, जसले गर्दाखेरि हाम्रो जिन्दगी अलिकति दुःखदायी, अलिकति पीडादायी भएको हामीलाई महसुस भइरहेछ। र हामीले माग गरिरहेछौँ राज्यसँग, हामीलाई माछा होइन, माछा मार्ने जाल दिनुहोस्। हामी माछा मार्ने जाल दिन सक्नुभयो भने, हामीलाई सिप दिन सक्नुभयो भने हामीले त्यो सिप, त्यो माछा मार्ने जाल र बल्छी डुबाएर आफै माछा मारेर खान सक्छौँ। त्यो हिम्मत, त्यो साहस, त्यो इच्छा शक्ति हामीसँग छ। त्यो साहस र इच्छा शक्ति र हिम्मतलाई चाहिँ कमजोर नठानियोस् भनेर हामीले बारम्बार राज्यको ढोका ढकढकाइरहेका छौँ, राज्यलाई वकालत र पैरवी मार्फत सचेत गराइरहेका छौँ।
नेत्रहीन संघले नेपाल सरकारसँगको सहकार्यमा ब्रेल लिपिमा पाठ्यपुस्तक छाप्ने काम गरिरहेको छ। तर नेपालमा माध्यमिक तहसम्मका मात्रै पाठ्य सामग्री छन्। उच्च शिक्षाका लागि भने पाठ्य सामग्री छैनन्। तर सुन्ने सामग्रीबाट सुनेको र सहयोगीको भरमा उनीहरू परीक्षा दिन्छन्। यसरी नै परीक्षा दिएर प्रवीणता तह पास गरेका दृष्टिविहीन रबिन पिक डोटीबाट ब्याचलर पढ्न पनि काठमाडौँ आएका हुन्।
अध्ययन गर्ने क्रममा चाहिँ अब समस्या त धेरै हुन्छ नि। जस्तै अब दृष्टिहीन भइसकेपछि सुरुमा त स्कुलै पत्ता लगाउन गाह्रो हुन्छ। अनि अब स्कुल पाइसकेपछि घर परिवार तथा गाउँले अब समाज जो हुन्छ नि उहाँहरूले अब त्यो पाल्न पठाइएको हो भने त्यो दृष्टिकोणले हेर्ने, अनि बेलैमा पुर्याउन ल्याउन नगइदिने, अनि अलि जिम्मेवारीबाट पन्छिने, यी समस्याहरू अब विशेष भइहाल्यो। त्यसपछि चाहिँ अब स्कुल पढ्दाखेरि भोग्ने समस्या चाहिँ यो ब्रेल बुकहरूको अभाव हुने, अनि ब्रेल मेटेरियलहरू नउपलब्ध हुने, यी लगायतका धेरै समस्या हुन्छ। त्यसै गरी अब यो चित्र सम्बन्धी समस्याहरू त भइ नै हाल्छ। अनि अब नोट्स गर्दाखेरि क्लासमा अब कुनै सरले जसै यो नोट्स अलि अलि बिस्तारै भनिदिन्न सर भनेपछि चाहिँ उहाँहरूले अलि झर्किने त्यस्तो खालेको समस्याहरू भोग्नुपर्छ।
काठमाडौँ आएर सङ्घर्ष गरिरहेका दृष्टिविहीन विक मानिसहरूको चेतना स्तरमा खासै परिवर्तन आएको ठान्दैनन्। यो सहर र सहरवासीले उनलाई कहिल्यै आफन्त ठान्दैन।
काठमाडौँको त कुरै छोड्नुहोस्, यहाँ मानसिकतादेखि लिएर भौतिक कुराहरू अनि यहाँको जुन वातावरण छ नि त्यो सब हामीले सोच्दाखेरि अपाङ्ग मैत्री हो भन्छौँ, तर अपाङ्ग मैत्री छैन। अब बाटोमा जानुहुन्छ भने अब अव्यवस्थित यो पार्किङ अब हरेक बेला ठोकिँदै जानुपर्ने, अब घरै पछि त्यो अगाडि बाइकहरू त्यत्तिकै राख्ने, हामी हिँड्दै जाने बेला त्यहाँ ठोकिने, अनि अब खाडलहरू ढलहरू त्यस्तै हुन्छ, साँढेहरूको समस्या त्यही भइ नै हाल्यो। हामीले घर जब कोठा बस्न खोज्छौँ नि, अब घरबेटीहरूलाई कोठा दिन भन्दाखेरि दृष्टिविहीनहरूलाई कोठा दिनको लागि एउटा देख्ने मान्छे चाहिन्छ, होइन भने हामी दिन सक्दैनौँ कोठा भन्नुहुन्छ। त्यो एकदम समस्या मलाई अहिलेसम्म चित्त दुखेको। म दृष्टिविहीन भएर मैले चाहिँ जिन्दगीमा हरेस खाएको पनि छैन, म दृष्टिविहीन भएकोमा मलाई दुःख पनि छैन, तर दुःख त्यतिखेर हुँदो रहेछ जतिखेर हाम्रो अपाङ्गतालाई देखाएर केही कमजोरी औल्याइन्छ, हामीलाई अवसरबाट वञ्चित गराइन्छ, त्यो बेला चाहिँ दुःख लाग्छ कि अब हामी कोठा बस्न खोज्छौँ तर उहाँहरूले तपाईँहरू नदेख्नेलाई कसरी दिने कोठा, तपाईँहरू त्यत्तिकै फोहोर गर्नुहुन्छ। मलाई लाग्छ आजसम्म हामी जसरी दृष्टिविहीनहरू कोठामा बसेर सरसफाइका साथ अनि नियमित यो घरबेटीलाई जो बहालमा बसे बापत तिरिन्छ नि त्यो रकम हामी नियमित तिर्छौँ, अहिले पनि तिर्छौँ, तर हामी त्यो हुँदाहुँदै पनि हामीलाई चाहिँ अलि के भन्ने मानसिकता नै काठमाडौँको बेग्लै छ क्या।
दर्शकवृन्द, यही सहरको बासिन्दा हुँ भन्दा तपाईलाई पक्कै पनि आत्मग्लानि भयो होला कि दृष्टिविहीनलाई मानिसहरू घर बहालमा राख्न पनि हिचकिचाउँछन्। उनीहरूका लागि भनेर बनाइएको फुटपाथमा आँखा देख्नेहरूले पार्किङ स्थल बनाउँछन्। एउटा साङ्ग व्यक्तिको लागि यो कति लज्जाजनक विषय हो, तपाई हामी आफै मनन गरौँ। अब पालो भएको छ हाम्रो नियमित स्तम्भ नागरिक अभिव्यक्तिको। आजको नागरिक अभिव्यक्तिमा हामीले अपाङ्गता भएकाहरूलाई नै सोधेका छौँ, सरकारसँग तपाईँको के अपेक्षा छ?
राज्यले अब अपाङ्गता भएका व्यक्तिहरूलाई केवल एउटा अनुत्पादक नागरिकको रूपमा नभएर एउटा उत्पादनशील नागरिक र उनीहरूलाई अवसर जुटाइदिएको खण्डमा जस्तोसुकै पनि काम गर्न सक्छ र त्यो काम देशको लागि हुनेछ। र अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारले मात्रै नभएर सहायक सामग्री, सहयोगी सेवा, भौतिक संरचना अपाङ्गता मैत्री र उनीहरूलाई सामाजिक सुरक्षा, पर्याप्त मात्रामा सामाजिक सुरक्षा भत्ता र उनीहरूलाई हरेक घरभित्र बसेका पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई बाहिर ल्याएर समाजको एउटा अभिन्न नागरिकको रूपमा चाहिँ स्थापित गर्न जरुरी छ।
पढाइको स्तर अनुसार चाहिँ काम नपाएको हुनाले अलिकति उनीहरूमा मानसिक त छँदैछ, अझ अलिकति मानसिक अलिकति उनीहरूलाई अलिकति उ भएको छ, आत्मबल घटेको छ क्या। त्यसले गर्दा चाहिँ अब सरकारले चाहिँ यो अपाङ्गताहरूलाई रोजगार दिने कुरामा चाहिँ चासो दिनु पर्यो।
हिँड्दै गर्दाखेरि हिँड्दाखेरि अब कसैले यता हो भनेर देखाउने अनि लैदिने गर्दै राम्रो हुन्छ जस्तो लाग्छ।
जति अब भनौँ न नेपालको जति पनि अपाङ्गहरू थियो उहाँहरूले दुर्गम ठाउँ हुँदी भत्ताहरू पाइरहेको थिएन है, अहिले अलिअलि पाइरहेछ। सकेसम्म चाहिँ कोही पनि नछुटोस् भन्न चाहन्छु म राज्यलाई।
बल र उन्नत सोचका साथ बाँचिरहँदा हाम्रो मानसिकता सपाङ्ग भएन भने के अर्थ र सपाङ्ग हुनुको? बाटोमा सेतो छडी लिएर हिँड्नेहरूलाई सहयोग गरौँ। उनीहरूका लागि भनेर बनाइएको बाटो जबरजस्ती कब्जा नगरौँ। व्हीलचेयरमा गुड्नेहरूलाई सहायता गरौँ। अपाङ्गता भएका पनि आफ्नो नागरिक भएकोले ऊप्रति विशेष प्रोत्साहन र प्राथमिकता राज्यले पनि दिनुपर्छ। नीतिमा होइन, अब व्यवहारमै अपाङ्गताका अधिकार सुनिश्चित गरौँ। हस्त, आजलाई कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमका विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि अर्को संकल्प लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।